नमस्ते, यति बेला हामी चाहिँ यहाँ यो स्याबारको मन्दिरतिरमा आइ जाँदैछौँ। जय घन्टी, जय घन्टी है, देख्न सक्नुहुन्छ भाइ, एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पुरा स्टार एकदम एकदम जारी छ। जय घन्टी, जय घन्टी।
जनताको बहुमतले रास्वपालाई पठाऊ, 5 वर्षलाई पुराना दल संसदबाट हटाऊ, गर्न दिउ है यसैपालि 5 वर्ष।
ल हाम्रो राम पाण्डे दाई पनि एकदम विशेष गरी एकदम ब्यास लगाएर हुनुहुन्छ, एकदम छातीमा राखेर घन्टीलाई लगाइ छ।
मुटुमा राखेर हिँड्ने छ।
एकदम नाचगानका साथ अघि बढ्दैछौँ हामी। यति बेला स्याबारको मन्दिर हुँदै अगाडि पनि गइरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो दाइहरू नाचेको एकदम। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। ल देख्न सक्नुहुन्छ। ल लगाइ है हाम्रो घर दैलो कार्यक्रम है, पुरै एकदम धेरै मात्रामा देख्न सक्नुहुन्छ। धेरै मात्रामा हाम्रो घर दैलो कार्यक्रममा धेरै एकदम भिडका साथ देख्न सक्नुहुन्छ तपाईँले, एकदम सबै नाच्दै गाउँदै रमाइलो। जय घन्टे, जय घन्टे, जय घन्टे। जाम जाम जाम।
परदेशका छोराछोरी
लगाइ है, देख्न सक्नुहुन्छ घन्टी यो गाउँदैछ एकदम पुरा सबैजनाले। लगाइ देख्न सक्नुहुन्छ तपाईँ।
जनताको बहुमतले रास्वपालाई पठाऊ, 5 वर्षलाई पुराना दल संसदबाट हटाऊ, गर्न दिउ है यसैपालि 5 वर्ष शासन। हामी केही गर्छौँ भन्दै युवा मनमा सजाइदेऊ, मनमा सजाइदेऊ।
घर दैलोमा हुनुहुन्छ सबै देख्नुहुन्छ। आमा जय घन्टी है, जय घन्टी, जय घन्टी,
फागुन 21 चुनावैमा देशैभरिबाट कलिलाती छोराछोरी गोली ताकेकालाई मनमा सजाइदेऊ, मनमा सजाइदेऊ। फागुन 21 चुनावैमा देशैभरिबाट घन्टी बजाइदेऊ, घन्टी बजाइदेऊ। फागुन 21 चुनावैमा देशैभरिबाट
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। हल्ला दिनु जय घन्टी, जय घन्टी। ल गाइस देख्नु सक्नुहुन्छ। ल हेर्नुहोस् यो भिड, यो हाम्रो घर दैलो अभियान देख्न सक्नुहुन्छ एकदम बढी मात्रामा। हामी दुई चारजना होइन, हामी धेरै सङ्ख्यामा रहेका छौँ। जय घन्टे। पुरा एउटा गाउँ नै चर्चा गर्ने हिँड्ने जस्तो छ हाम्रो भिडहरू। ए ल आइज एकदम सबैले हाम्रो प्रचार संस्था पनि एकदम हिँड्दै पनि हिँड्नुभएको छ सबैजनाले, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो चाहिँ आज घर दैलो अभियान है, निरन्तर यात्रामा छौँ, एकदम निरन्तर चाहिँ हामी घर दैलो अभियानमा पनि हिँडिरहेका छौँ। जय घन्टे है, जय घन्टे। यस्तो घाममा पनि सबैजना निस्किएर सबैजनाले स्वागत पनि गरिदिरहेका छन् गाई, देख्न सक्नुहुन्छ तपाईँले। यति बेला चाहिँ है घाम हो जेसुकै हो, तर पनि अहिले चाहिँ मान्छेहरूले चाहिँ परिवर्तन चाहिएको छ, परिवर्तन खोजिरहेका छन् है। जनताहरू आफै पनि स्वयं परिवर्तन खोजिरहनु भएको छ। ल ल ल जय घन्टे, जय घन्टे, जय घन्टे। हाम्रो दाइलाई देख्न सक्नुहुन्छ एकदम हात हल्लाउँदै गाई देख्न सक्नुहुन्छ तपाईँले।
फागुन 21 चुनावैमा देशैभरिबाट घन्टी
यति बेला चाहिँ हामी यति बेला शङ्कर माध्यमिक विद्यालय छौँ, शङ्कर माध्यमिक विद्यालयको जय घन्टे, जय घन्टे। यति बेला गाई दोकानतिर पनि छौँ हामी, देख्न सक्नुहुन्छ एकदम हाम्रो घर दैलो अभियानमा अब की बार बालेन सरकार भन्दै। ए जय घन्टे, लौनु है लौनु।
जय घन्टी है, यसपालि घन्टीमा भोट हाम्रो चौथो नम्बरमा छ। हजुर, हाम्रो चौथो नम्बर छ घन्टी। झ्याप चुपचाप भनिदिनुहोस् त
एक नम्बर घन्टी, घन्टी हो घन्टी,
एकदम रवि लामिछानेलाई, बालेन शाहलाई जिताएर ट्याक ट्याक झ्याप।
नमस्कार।
धेरै खुसी हुनुहुन्छ गाई, देख्न देखाउन चाहन्छ तपाईँहरूलाई। यति यो खुसी पक्कै है, हामीले यति धेरै माया पाएको छौँ चाहिँ।
बालेनले जित्ने नै हो घन्टी।
ल देख्न सक्नुहुन्छ गाई, धेरै खुसी हुनुहुन्छ जनताहरू यति बेला चाहिँ।
एकदम एकदम हाम्रो 3 नम्बर वडा, हाम्रो 3 नम्बर वडा छ्याक्क छ पुरा घन्टी एकदम। यहाँ त एकदम एकदम छ घन्टी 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 घन्टी, सबै घर घर घन्टी घन्टी छ।
चुपचाप घन्टी छाप हान्ने छन् यहाँ त एकदम देख्नु। ल गाई हेर्नुहोस् त, नाच्दै गाउँदै नाच्दै गाउँदै रमाइलो गर्दै है। अब घन्टी युग आउँदैछ, घन्टी युग। ल है, घन्टी युग आउँदैछ, घन्टी युग, घन्टी युग, घन्टी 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 युग, घन्टी युग, घन्टी युग। ल जय घन्टी। ल बजाउनु त, बजाउनु त, बजाइदिनु। ल ल ल ल ल गाई यहाँ पुरा सँगै बजाउनु लाउनु भएको थियो एकदम सम्झेर। ल ल ल ल ल ल ल जय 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 घन्टी। ल हेर्नु त गाई, त्यो भिड हेर्नु सक्नुहुन्छ तपाईँले। ल ल हेर्नुहोस् त, शङ्ख शङ्कै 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 शङ्कै, यो हो, यो हो खुसी, यो हो। यस्तो हो नि त घर दैलो कार्यक्रम गर्दाखेरि घन्टी बजाउन पाइन्न। ल गाई जय घन्टी बजाएर एकदम जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी। ए गाई देख्न सक्नुहुन्छ घन्टी एकदम शङ्ख लिएर पुरैका साथ एकदम हाम्रो घर दैलो अभियानमा चाहिँ जनताहरू घर घरबाट घन्टी लिएर निस्किनु भएको छ।
जम्मै घन्टी हो, टोटली घन्टी, सबै घन्टी गाउँभरि पुरै घन्टी।
पुरै गाउँ नै घन्टी गाई, यो पुरा गाउँ नै, यो यता हाम्रो यो दोकान भन भित्रपट्टि यो बाँसघारीतिरको पुरै घरै गाउँै पुरै घन्टी घन्टीमय पनि हुनुभएको छ एकदम। ल हेर्नुहोस् त, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यो घर दैलो अभियानमा चाहिँ यसरी चाहिँ जनताहरू चाहिँ पुरा उत्साहितका साथ। ल देख्न सक्नुहुन्छ हाम्रो पछाडि पछाडि एकदम भिडभाड छ। बाट पनि एकदम नमस्ते भन्दै घन्टीमा चाहिँ हामीलाई जो स्वागत गर्दै हात हल्लाउँदै जय घन्टी। ल हेर्नुहोस् हेर्नुहोस् त, एकदम हाम्रो बुवाले हात हल्लाएर हामीलाई चाहिँ एकदम उत्साह, एकदम उत्साहका साथ हामीलाई जोसाउनु भएको। जय घन्टी भन्दै दिदीहरू एकदम देख्न सक्नुहुन्छ।
जय घन्टे, जय घन्टे, जय घन्टे, नमस्ते।
जय घन्टी है, जय घन्टी, जय घन्टी, ल है जय घन्टी, जय घन्टी। गाई देख्न सक्नुहुन्छ जसरी झन्डा फरफराएको छ त्यसरी अब नेपालको भविष्य पनि यसरी नै फरफराउनेछ, यसरी नै लहराउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउने बित्तिकै देशमा विकासका कामहरूले पक्कै पनि खुड्किलो मार्नेछ, पक्कै पनि अगाडि बढ्नेछ। देश उन्नति प्रगति र विकासको मार्गमा अगाडि पनि बढेर
देखाउनेछौँ हामी,
देखाउनेछ एकदम। यो यात्रा रोकिँदैन हाम्रो। फागुन 21 गते भन्दा पहिला हामीले आराम गर्ने छैनौँ, विश्राम गर्ने छैनौँ। हामी यसरी नै झन् बलियो, झन् सशक्त हुँदै, हाम्रो एकदम सशक्त हुँदै हाम्रो घन्टी टिम अगाडि बढ्नेछ अझै।
अगाडि बढिरहेका छौँ।
जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि घन्टी बजाउँदैन तबसम्म यो यात्रा रोकिँदैन गाइज। ल देख्न सक्नुहुन्छ तपाईँहरू, जबसम्म घन्टी बज्दैन तबसम्म हाम्रो यो जोस
यो रफ्तार र यो गति कम हुनेवाला छैन।
कम हुनेवाला छैन, बढ्दै गएर झन् हिजो दुई चारजना हुनुहुन्थ्यो, आज ल हेर्नुहोस् त सयौँमा हुनुहुन्छ एकदम, सयौँमा एकदम।
यो स्पिड एकदम बढ्दै जान्छ, बढ्दै जान्छ, झन् बढ्दै जान्छ। हाम्रो गति यो रोकिने छैन, एकदम बढ्दै जान्छ।
जय घन्टी है। ल हेर्नुहोस् हेर्नुहोस् अब आमाहरू पर्खनुहोस् त दाइ, पर्खनुहोस्, उहीँ गएर घन्टी बजाउनु पर्छ बुवाहरूको नजिकै एकदम। जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी। ल हेर्नुहोस् त यहाँ बुवाहरूले पनि अझै आशा मार्नु भएको छैन। यसपालि देश घन्टी बज्छ भनेर यति यहाँ हाम्रो बुवा हुनुहुन्छ एकदम। बुवा यसपालि भोट घन्टीमा हो नि।
जय घन्टी हो।
जय घन्टी। ल हेर्नुहोस् त यी हाम्रो चुनाव चिन्ह यहाँ घन्टी, यसमा यसो हेरेर छ्याप्प चिर्प लाएर भोट हालिदिनुपर्छ एकदम चुपचाप घन्टी छाप। हेर्नु है हाम्रो चौथो नम्बरमा छ, यहाँ चौथो नम्बरमा छ हाम्रो घन्टी, यहाँनिर यहाँ ट्याक्क भोट हालिदिनु होला यसो हालेर।
तपाईँले यहीँ देखियो घर अनि पस्ने हो अहिले है।
ल लगाइज है, यति बेला चाहिँ हामी चाहिँ एकदम धेरैमा छौँ, धेरैमा है, दुई चारजना होइन, हामी हजारौँमा पनि हुन सक्छौँ अलि दिनपछि। अब अलि हामी अस्ति केही दुई चारजना थियौँ, अहिले हेर्नुहोस् त हामी सयौँमा पुगिसकेका छौँ, अलि दिनपछि हजारौँमा हुन्छौँ। ल हेर्नुहोस् यो हाम्रो भिड पुरै सुरुदेखि अन्तिम। जय घन्टी जय घन्टी जय घन्टी। ल है हाम्रो बहिनीहरू उहाँ पनि जानुभएको छ एकदम पुरा घर दैलोमा घर दैलोमा घर घरमा पसेर।
गाडी आयो, गाडी।
गाडी आयो, गाडी आयो बाबु।
जय घन्टी। ल हेर्नुहोस् त गाइस, देख्न सक्नुहुन्छ है तपाईँले सही पुरा जनताहरू खेतामा पनि काम गर्दै भए पनि घामै भए पनि है सर अगाडि सार्नुहुन्छ। ल गाइस है, यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो अभियानमा बोक्नु भएका जति पनि हुनुहुन्छ सम्पूर्ण सबैजनाको। ल गाइस है, पुरा जनताहरूको स्वागत, जनताहरूको हर्ष उल्लास र खुसीले यति बेला पक्कै पनि निर्विरोध घन्टी हो नि बुवा है, एकदम निर्विरोध घन्टी भन्नुहुन्छ है।
निर्विरोध घन्टी त एक नम्बर घन्टी।
अहिले त जताततै जाँदाखेरि
एकचोटि हेरौँ होइन, सबैलाई नमस्कार, सबैलाई हेरियो होइन।
हजुर ठिक छ एकदम। अहिले त एकदम
अब युवाहरू आएका छन्, केही गर्छु भन्नेलाई गर्नु
केही भनिदिनुहुन्छ जनताहरूलाई, यसो मेसेज जाओस् त बुवा। ल
तपाईँलाई केही भन्नुपर्ने छ नेताप्रति, अब चाहिँ केही प्रति त्यस्तो केही गुनासो छ कि
हामीलाई केही छैन, एकदम एकदम खुसी छौँ हामी।
केही गुनासोहरू पनि छन् भन्दा पनि यसो भन्दा मिल्छ।
भन्नुहोस्।
अहिले हामी घर दैलो
केही छैन,
त्यही भएर अहिलेको
आएको बेलामा सामाजिक
एकदम खुसी छौँ हामी। हाम्रो कटरे ठुला कान्छा ल्याएको गाडीमा हजुर
हामी निर्विरोध छ कि हामी भन्नु पर्दैन।
ल गाइज अहिले निर्विरोध भन्नुहुन्छ बुवाहरूले पनि एकदम है, अनुभवी बुवाहरूले।
हो।
ल है ल है ल, जय घन्टी। यता पनि हेरौँ क्या, यता पनि हेरौँ। जय घन्टी, जय घन्टी। लगाए यति बेला चाहिँ देख्न सक्नुहुन्छ हामी हो नि त घन्टी बजाउनु ब्यान्ड गरेछ हामीलाई, तर पनि जनताहरूले आफै घरबाट निकालेर घन्टी बजाएछन्।
घन्टी यहाँ नयाँलाई
हो नि हेर्नुहोस् त, यहाँ जेन्जी दिदीबहिनीहरूले नयाँलाई चान्स दिने भन्नुहुन्छ होइन, जेन्जी त हो।
ल ल ल हस् हस् ल।
ल गाइज हेर्नुहोस् त, एकदम आफै ब्यास लगाएर यहाँ दिदी एकदम हाँसेर एकदम भनिदिनुहोस् त केही जनताहरूलाई केही मेसेज
ल ल म घन्टी हो। ल ल ल घन्टी जनतालाई दिने हो, अहिले सबैले जनतालाई घन्टीलाई जिताउने हो, यसपालि हेर्ने हो घन्टीलाई। ल
होइन। निर्वाचन आयोगले हामीलाई घन्टीले चाहिँ ध्वनि प्रदूषण गर्यो भनेर चाहिँ ब्यान गरेछ, के भनिदिन चाहनुहुन्छ निर्वाचन आयोगलाई पनि?
दुईजनालाई के भनौँ मैले, खै म
निर्वाचन आयोगले यसरी घन्टी ब्यान गर्दै पनि जनताहरूको मनमा जुन बजेछ त्यो घन्टी, त्यो घन्टीलाई बन्द गर्न कसैले सक्दैन है गाई।
सक्दैन। ल घन्टी।
जसले बन्द सुकै गरे पनि तर अहिले जनताको मनमा जसरी घन्टी बजिरहेछ त्यो बजिरहेको घन्टीलाई कोही कसैले रोक्न सक्दैन, कसैले। ल गाइज है, हामी घर दैलो अभियानमा हुँदा पनि एकदम उहाँहरूलाई चाहिँ यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यास लगाएर चाहिँ एकदम प्रवेश गराउने पनि मौका पाएका छौँ है। आदरणीय एकदम अनुभवी बुवाहरूलाई देख्न सक्नुहुन्छ। जय घन्टी, जय घन्टी, जय घन्टी है। अब यो घन्टीको यात्रालाई, यो घन्टीको यो अगाडि बढिरहेको यो जनलहरलाई कसैले रोक्न कसैले छेक्न सक्दैन। अब घन्टी बजाइदियो। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। ल गाई देख्न सक्नुहुन्छ यो खुसियालीको नाच है। हाम्रो घन्टी प्रेमी दाजुहरू जति पनि हुनुहुन्छ, समर्थकहरू सम्पूर्ण सबैजनाको हातमा घन्टी नभए पनि घन्टीको सङ्केतले जय घन्टी। जाम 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 जाम। ल ल हाम्रो दाइ पनि एकदम घर दैलोमा हिँडिरहनु भएको छ एकदम।
सम्पूर्णमा नमस्कार। हामी शुद्धोदन गाउँपालिका वडा नम्बर 3 यो स्याबार स्थित यो खनालिटा को परिसरमा यो घन्टीको भरपुर ढङ्गले जाने प्रचार घर दैलो कार्यक्रममा रहेका छौँ।
नमस्कार।
देशैभरिको माहौल अनुसार यहाँ पनि घनाघोर ढङ्गले सबै कार्यकर्ता पार्टी शुभेच्छुकहरू व्याघ्र गतिमा घन्टीमा मत मागेर घर दैलोमा जाँदा घन्टीबाटै घन्टी बजाउँदै मतदाताहरूले हामीलाई स्वागत गरिरहेको अवस्थाले हामी अत्याधिक मतले, अत्याधिक बहुमतले चुनाव जित्ने रुपन्देही क्षेत्र नम्बर 3 मा हामीले चाहिँ सबै देशवासीलाई सूचना गर्न चाहन्छौँ।
ल गाई देख्न सक्नुहुन्छ तपाईँले है, नाच्दै गाउँदै नाच्दै गाउँदै रमाइलो गर्दै एकदम घन्टी युग आउँदैछ, घन्टी युग देख्न सक्नुहुन्छ। चै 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 घन्टी युग आउँदैछ, स्वागत गर्ने कार्यक्रम हुँदैछ नाचेर गाएर। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल आउनुहोस् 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 आउनुहोस्, जय नाचिदिनुहोस् त ल। जय घन्टी, जय घन्टी।
ल गाइस, जय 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 घन्टी, जय घन्टी।
जय घन्टी।
ल गाइस, अहिले एकदम हाम्रो कट्टर घन्टी हुनुहुन्छ उहाँ, देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो कट्टर घन्टी दाइ पनि हुनुहुन्छ हाम्रो बेतल। जय घन्टी, जय घन्टी। ल लगाइन्छ। ल गाइस, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। ल हेर्नुहोस्, हेर्नुहोस् न, यस्तो हो।
यो पो हुनुपर्छ। यहाँ हाम्रो भैँसीले पनि घन्टी लाउनु भएको छ।
ल गाइस, है ल हेर्नुहोस्, घन्टी भनेको भैँसीलाई पनि छ एकदमै, देख्न सक्नुहुन्छ तपाईँले भैँसी।
ल गाइस हेरौँ, यता यता नजानु।
जय हामी चाहिँ अहिले यति बेला चाहिँ यो तिनौ खोलातिर पनि छौँ। यहाँ धेरै लालपूर्जा छैन होइन बोया, यहाँ लालपूर्जा आएको छैन होइन?
हजुर, मेरो छैन, कहीँ जग्गा पनि छैन के लाल पूर्जावाला।
ए त्यही त नि, जनताले दुःख गरी कमाएर खान त सकिन्छ होइन, तर एउटा चाहिँ बस्ने बासको व्यवस्था राम्रो गरिदिन पायो नि सरकारले।
त्यही व्यवस्था बास हुन पर्यो, लाल पूर्जा निस्कनु पर्यो।
के भन्न चाहनुहुन्छ अब आउने सरकारलाई, के भन्न चाहनुहुन्छ? नयाँ बन्ने सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब नयाँ सरकारले भनेपछि अब यत्रो वर्ष को को जितियो, केही गर्न सकेन। हामीलाई के चाहियो, बस यहाँको लाल पूर्जा चाहियो, त्यही हो।
एकदम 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 धन्यवाद धेरै धेरै आफ्नो समस्या बताइदिनु भएकोमा। अब हामी कस्तो हिँड्नेछौँ, गाउँघरमा हिँड्नेछौँ यसरी, जनताहरूको समस्याहरू पनि यसरी बुझेका छौँ कि होइन? समस्या सुनाए पनि बल्ल माथिकोले बुझ्छ यहाँ समस्या रहेछ भनेर,
अहिले के के समस्या छ त्यो यहाँ जानकारीको लागि हो, खास त्यही हो।
हो नि। त्यही खालि जानकारीको लागि मात्र के यसरी।
अब त्यही।
ल गाइस, यो हाम्रो घरदैलो अभियान देख्न सक्नुहुन्छ।
गर्दैन यार।
जय घन्टे, जय घन्टे। पछाडि पनि एकदम आउनुभएको छ हाम्रो दाईहरू, देख्न सक्नुहुन्छ पछाडिसम्म। ल गाइस, देख्न सक्नुहुन्छ यति बेला चाहिँ हामी यो तिनौ खोला नजिकै पनि रहेका छौँ, जहाँ चाहिँ हाम्रो यो घन्टीका समर्थकहरू, घन्टी प्रेमीहरू पुरा छन् यो सबैजना। ल यो चाहिँ हाम्रो कमल दाई घर हो है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले घन्टीको एकदम झन्डै राख्नुभएको छ, बालेन शाहको फोटो नै छ यहाँनिर घर दैलो अभियान तर्फ। जय घन्टे, जय घन्टी, जय घन्टे। घर दैलो कार्यक्रममा हिँडी पनि रहेका छौँ गाइस। नमस्कार, नमस्कार है, नमस्कार। जय घन्टी, जय घन्टी।